नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको नजिकै गरेको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 29 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अबको टाइम भनेको साथीहरू सेट प्र्याक्टिस गर्ने, अनलाइन इक्जाम दिने प्रथम पत्रको हो र यसको लागि चाहिँ तपाईँले हामीलाई यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहेको छ है त। र अब चाहिँ इक्जाम सेन्टर पनि आइसकेको छ, सायद एडमिट कार्ड पनि आयो होला, इक्जाम सेन्टर हेर्नु होला, आइसकेको छ हैन। तपाईँको एप्रुभ भयो भनेपछि अब तपाईँको एडमिट कार्ड पनि आयो होला, त्यो सबै चेक गर्नु होला। र प्रथम पत्रलाई फोकस गरेर हामीले सेटहरू तयार गरिरहेका छौँ र अनलाइन इक्जाम, त्यसको रिजल्ट, फिडब्याक सबै कुराहरू हुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको टेलिग्राम नम्बरमा चाहिँ हामीलाई टेलिग्राम मेसेज गर्नुहोला। हेर्छौँ, पहिलो क्वेसन रहेको छ, विश्वको दशौं ठुलो सागर कुन हो भनेको छ, क्षेत्रफलको आधारमा भनेको हो साथीहरू। Krishna Sagar, Sea of Japan, Hudson Bay वा मेक्सिको खाडी भनेर दियो। र यसको राइट एन्सर के हुन्छ त भन्दा यसको राइट एन्सर हो साथीहरू अप्सन ए है त, कृष्ण सागर। नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 2 मा रहेको छ, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यता चाहिँ महादेशहरू दिएको छ हैन, यता के दियो त महादेशहरू दियो, यता महादेश दियो र यता चाहिँ देशहरू त्यहाँ पर्ने राष्ट्रहरू चाहिँ दिएको छ है त, राष्ट्रहरू दिएको छ र हामीले चाहिँ यिनीहरू बीच जोडा मिलाउनु पर्नेछ। अब एसिया महादेशमा पर्ने यहाँ देश कुन हो त, त्यो चाहिँ हामीले जोडा मिलाउनु पर्यो हैन, भुटान हो। युरोपमा पर्ने कुन हो, भ्याटिकन सिटी। अब क को 2 हुनु पर्यो हैन, अरू त मिलेन। त्यसपछि ख को 4 हुनु पर्यो, ख को योमा 4 छैन, यसमा 6 भनेपछि हाम्रो राइट एन्सर अप्सन के भयो त, अप्सन ए भयो। अब यो कसरी अर्को पनि हेरौँ, उत्तर अमेरिकामा सेन्ट किट्स एन्ड नेभिस भन्ने देश पर्छ, त्यसपछि अस्ट्रेलियामा नाउर पर्छ है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 3 मा रहेको छ, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जीमा कति पानी पर्छ त भनेको छ। यसको राइट एन्सर के हो त, 900 mm वा 10,405 mm, 11,405 mm वा 605 mm भनेको छ। यसको right answer option C 11,405 mm। Next question, question number 4 मा नेपाल संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने कतिौँ राष्ट्र हो? 69औं राष्ट्र, 71औं राष्ट्र, 75औं राष्ट्र र 72औं राष्ट्र। यसको राइट एन्सर के हो त, अप्सन डी। म तपाईँलाई एउटा क्वेसन चाहिँ होमवर्क दिनेछु र त्यसको करेक्ट एन्सर तपाईँले यो नम्बरमा चाहिँ तपाईँले मलाई कमेन्ट गर्नुहोला। यहाँ कमेन्ट गरेर, यो भिडियोमा कमेन्ट गरेर स्क्रिनसट पठाउनु भयो भने म तपाईँलाई ग्रुपमा एड गरिदिन्छु, नोटको ग्रुपमा है त साथीहरू। त्यो मैले नोट राखिदिइरहेको हुन्छु बेलुका, तपाईँ अगाडि जोइन गर्नुभयो भने भइहाल्छ है त। 96 674 014 73 यो नम्बरमा चाहिँ तपाईँले पठाउनु होला। एउटा क्वेसन म तपाईँलाई होमवर्कको रूपमा दिनेछु है त, जिकेकै क्वेसन, आइक्यूको त फिडब्याक दिनु नै पर्ने हुन्छ, सो होमवर्क दिएर पनि भएन। 4-5 मा हेर्छौँ, तिलाओ नदीको धार्मिक तथा पौराणिक नाम के हो? तिलोत्तमा, वर्षावती, इच्छुमती वा मणिमती। यसको राइट एन्सर के हो त? Option A Tilottama. नेक्स्टमा जान्छौँ, तल दिएका वस्तु र लाई प्रसिद्ध ठाउँहरू बीच जोडा मिलाउनुहोस् भनेको छ। ताउके हैन, ताप्के भनेको होला यो, ताप्के ताउके के भनिन्छ, ताप्के। काठको ठेकी, तोरीको तेल, पेडा भनेको छ। तोरीको तेल खोकना, 3को आइबी हुनु पर्यो, सीको आइबी, जुन अप्सन बीमा मात्रै देखिन्छ है। ताप्के चाहिँ कहाँ हो त? वीरगञ्जमा, ए को आई हुनु पर्यो। यतिले नै एन्सर दियो, अरू तपाईँले हेर्न सक्नुहुन्छ अप्सन बी। मरगढ सिमसार क्षेत्र नेपालको कुन जिल्लामा रहेको छ भनेर दिएको छ। चितवन, गोर्खा, रौतहट वा मकवानपुर। यसको right answer option C Rautahat. सन् 1507 मा विश्वको नक्सा निर्माण मार्फत अमेरिकालाई छुँदै महादेशको मान्यता दिने व्यक्ति को हुन्? छुट्टै है साथीहरू, छुट्टै, टाइपिङ मिस्टेक रहेछ यो, छुट्टै भनेको Christopher Columbus, Vespucci, Abel Tasman वा मारियो क्रुजर। यसको राइट एन्सर के हो त? स्पुकी है त, अप्सन बी।
औद्योगिक क्रान्तिको समयमा इङ्ल्यान्डको प्रतिद्वन्द्वी देश कुन थियो है? यो समयमा चाहिँ इङ्ल्यान्ड अर्थात् बेलायत, युकेसँग, बेलायतसँग वा बेलायत, युके, इङ्ल्यान्ड योसँग चाहिँ प्रतिद्वन्द्वी भनेको चाहिँ यस्तै जस्तो अहिले चीन र अमेरिकालाई हामीले प्रतिद्वन्द्वी मान्न सक्छौँ नि होइन, कम्पिटिसन भइरहेको जस्तै फ्रान्स, जर्मनी, अमेरिका वा रसिया भन्यो। त्यति बेला चाहिँ एकदमै जर्मनी चाहिँ हाई कन्ट्री थियो है त। ललितपुरको दक्षिणमा रहेको चेरापुन्जीमा बस्ती ललितपुरको दक्षिणमा रहेको चम्पागिरीमा बस्ती बसाउने राजा को हुन्? राजलदेव र कठय मल्ल, राजलदेव र सुपुष्प, राजलदेव र अभय मल्ल, राजलदेव र अरिमल्ल। यो राजलदेव त रहेछन् नै होइन। यसको right answer option A Rajaldev र कठय मल्ल। दिएका भनाइहरू मध्ये सत्य भनाइ कुन हो हुन् भनेर दिएको छ। अब यसको राइट एन्सर के होला साथीहरू, गेस गर्नुहोस् तपाईँले। लिच्छवी कालमा कपडामा लगाउने करलाई चोयल कर भनिन्थ्यो। लिच्छवी राजाहरू सूर्यवंश थिए। ठकुरी वंशका राजा उदयदेव हुन्। नरेन्द्र देवको पालामा नेपालमा बौद्ध दैत्य हैन द्वय शासन भन्छ है, द्वय होला हैन, द्वय शासन व्यवस्थाको अन्त्य भएको थियो भनेको छ। यसको राइट एन्सर अप्सन डी। वीर शमशेरले वीर अस्पतालको निर्माण कहिले गरेका हुन् भनेर भनेको छ। विक्रम सम्वत 1946, 1948, 1950 वा 1951 मा। यसको राइट एन्सर विक्रम सम्वत 1947 मा। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 13 मा रहेको छ, गोर्खाको तागवाई गुफामा रहेको आदित्य मल्लको ताम्रपत्र कुन कालको नमुना हो? प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल, लिच्छवी काल भन्यो। यो अप्सन ए है त, प्राथमिक काल। चर्या नाच कुन समुदायको नाच हो? थेरावाद, तन्त्रयान, वज्रयान, महायान भन्यो। यसको राइट एन्सर अप्सन सी वज्रयान हुन्छ। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 15 मा रह्यो हैन, तेस्रो आयाम भनेर नेपाली साहित्यमा कुन आन्दोलनलाई चिनिन्छ? सर्ववादी, आयामेली, जनजिब्रो र हलन्त बहिष्कार। के होला साथीहरू यसको right answer? You can guess Vajrayana है त। नेपालमा एकीकृत दिगो विकास तथा पोषण परियोजना कुन देशको सहयोगमा सञ्चालन भएको हो? अमेरिका, बेलायत, भारत वा चीन भनेर दिएको छ। यसको राइट एन्सर के हो? गेस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन ए अमेरिका। दिएका भनाई अध्ययन गरी गलत भनाई रोज्नुहोस्। हुलाक सङ्ग्रहालयको स्थापना विक्रम सम्वत 2028 सालमा भएको, नेपाल टेलिभिजनको स्थापना विक्रम सम्वत 2041 माघ 17 गते भएको हो। यसको राइट एन्सर अप्सन बी होइन, सी है, दुई मात्र ठिक। फादर अफ मोडर्न इब्रोलोजी भनेर कसलाई चिनिन्छ भन्यो? यसको राइट एन्सर हो Carl von Baer, option A. वातावरण क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? नर्वे, कोलम्बिया, मेक्सिको, चीन। यो कोलम्बिया भयो हैन। नेक्स्टमा जान्छौँ। अब यी क्वेसनहरू तपाईँले एन्सर नोटबाटै हेर्नु होला है, मैले यतिकै एन्सर भने र यहाँभन्दा बढी यी क्वेसनहरू जुन क्वेसनहरू रहेका छन् जिकेका तिनीहरू चाहिँ म ग्रुपमा राखिदिन्छु, अरू चाहिँ आइक्यूको चाहिँ हेरौँ है त, English Nepali IQ. Okay, the she shot the arrow at है, उनले चाहिँ तीर मतिर हानिन् भनेर भन्दैछ। यहाँ के हुन्छ? एट मी हुन्छ है, option D. His car was damage and dot dot was too. उनको कार त ड्यामेज भयो भयो, मेरो पनि भयो भनेर भन्दा my car my was too हुन्छ त। माई पछि यहाँ यदि डट डटको यता सिएआर कार थियो भने यो माई लेख्न मिल्थ्यो हैन, my car to भन्दा चाहिँ मिल्छ, तर यहाँ त यो पुरै अब्जेक्टको रूपमा आएको छ कि यो, त्यो हुनाले यहाँ हर मिल्छ त? हर पनि मिल्दैन है, हर पनि मिल्दैन, माई पनि मिल्दैन, योर्स पनि मिल्दैन, तर सेन्टेन्स पनि मिल्नु पर्यो हैन। यसको राइट एन्सर के हो त? अप्सन सी मा रहेको छ माइन है त। ओके, अप्सन सी यसको राइट एन्सर। नेक्स्ट हेर्छौँ, शुद्ध पहिचान गर्नुहोस् भनेर भनेको छ। परिवेश, जीवनशैली, जीविकोपार्जन, शोषण। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ तपाईलाई होमवर्कको रूपमा रहेको छ, तपाईले सल्भ गरेर पठाउनु होला है त। ग्रुपमा म एड गरिदिन्छु, यो नम्बरमा होइन, 97 674 014 73 यो नम्बरमा पठाउनु होला है। म यसमा पठाएको हेर्दैन। यदि तपाईँ क्लास जोइन गर्न चाहनुहुन्छ, इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ टेलिग्राममा है त। यसको राइट एन्सर म ग्रुपमा चाहिँ हाइलाइट गरेर राखिदिन्छु। दिएका मध्ये तृतीय पुरुष कुन पत्ता लगाउनुहोस् भनेको छ। म, त, ऊ, हामी। म र हामी जुन छ यो के हो त? प्रथम पुरुष हो। जोसँग बोलिन्छ तिमी, तपाईँ, त्यो दोस्रो हो। जसको बारेमा बोलिन्छ त्यो तेर्सो हो। हामीलाई के चाहिएको? तृतीय भनेपछि अप्सन सी चाहिँ हुन्छ। नेक्स्टमा हेर्छौँ, प्रश्नमा दिएको आई र आइएको स्थानमा दिएको समूहबाट शब्दहरू छनौट गर्नुहोस् भनेको छ। यो क्वेसन बुझ्नुपर्ने छ। पहिला यो आधुनिकको लागि आई नम्बरमा र वृद्धको लागि आइआई नम्बरमा राखिएको छ है। यी आई र आइआई दुइटैलाई अप्सनबाट रिप्लेस गर्नुपर्नेछ है। जस्तो अब यसको लागि चाहिँ के गर्ने, अप्सनबाट चेक गर्ने। जस्तो पहिलो आईको ठाउँमा के राख्ने भन्यो, एक भन्यो, एक भनेको के हो? प्राचीन भनेर भनेको छ हैन, प्राचीन। त्यसो भए आइआईको ठाउँमा के राख्ने भन्यो, बी मतलब बी जवान है, यो के त जवान भन्यो। यदि यस्तो हो भने, अब यस्तो हो भने मिल्यो कि मिलेन त? आधुनिकको प्राचीन उल्टो हुन्छ, त्यसपछि जवानको वृद्ध उल्टो हुन्छ, मिल्यो हैन, त्यही भएर अप्सन ए भयो। अरू चेक गर्नुभयो भने मिल्दैन। यसको डी हेर्नुभयो भने पश्चिमी भयो, पश्चिमीको वृद्ध हुन्छ त विपरीत, किनकि यो त विपरीत छ, फेरि एक त छ। दिएको जोडा जस्तै सम्बन्धित सङ्ख्या जोडा छनौट गर्नुहोस् भनेको छ। 12 को 20 भए जस्तै यहाँ कुन मिल्छ त्यो चाहिँ हामीले के गर्नुपर्ने छ त? गेस गर्नुपर्ने छ है त। ओके, अब यहाँ त्यस्तो अप्सन कुन छ यो पनि तपाईँले होमवर्क गर्दा पनि भयो हैन। जस्तो अब यसलाई तपाईँले अब 4 इन्टु त्यहाँ छ, 4 इन्टु पन्जे छ, यो अनुसार मिल्छ त? मिल्दैन हैन। त्यसो भए यो कुन लजिकमा बसेको छ तपाईँले गेस गर्नुहोस् है त। म फेरि यसलाई सल्भ गरेँ, यसरी बस्दा ए यो चाहिँ 3 इन्टु 4 गर्यो, 4 इन्टु 3 र 4 इन्टु 5 यसरी गएको छ हैन। यो 3 भयो, यो 5 गयो। त्यस्तै अर्को चाहिँ 6 इन्टु पन्जे 6 इन्टु साता जुन अप्सन डीमा छ। यो जो गुणा गर्दा कति हुन्छ, त्योभन्दा 2 अङ्क ठुलो गुणा गर्दा दोस्रो भयो नि। त्यस्तै यो 30 भयो, योभन्दा 2 अङ्क ठुलो 7 भयो है त, अप्सन डी। हाउसलाई यसरी कोड गरिन्छ भने चेयरलाई कसरी कोड गरिन्छ भनेको छ। अब यापको प्लेस भ्यालु कति हो? 8 हो। यो कति हो? याप 6 हो, भनेपछि 8मा 2 घटाउँदा 6 आएको छ हैन। यसरी बसेको छ यो चाहिँ। अब यसमा के गर्यो, योमा माइनस, पहिला -2 गर्यो, त्यसपछि 15 16 17 प्लस 2, फेरि माइनस 2, त्यसपछि प्लस 2, त्यसपछि माइनस 2, यसरी गएको छ। यसलाई पनि त्यही गरौँ, माइनस 2 गर्ने हो कि प्लस 2, पहिला सुरुमा माइनस गरेको छ भनेपछि हामीले ए हुने भयो, त्यसपछि प्लस गरेको छ जे हुने भयो, फेरि माइनस गरेको छ वाइ हुने भयो, एजेवाई। अप्सन डीमा मात्रै छ, ए मात्रै हेर्दा एन्सर आउँदैछ यसको हैन। सूर्योदय, बिहान सूर्योदय पश्चात सीता र गीता एकअर्काको पछाडि फर्किएर चौबाटोमा उभिएका थिए। सीताको छाया उनको ठ्याक्कै दाहिनेतिर पर्छ भने गीता कुन दिशा फर्किएकी छन् भन्यो। बिहान भन्दा बित्तिकै सूर्य पूर्वतिर हुन्छ। सीता र गीता एकअर्काको पछाडि फर्किएर चौबाटोमा उभिएका थिए। सीताको छाया उनको ठ्याक्कै, सीताको छाया यो छाया हो, छाया जहिले पनि पश्चिम हुन्छ बिहानको समय, उनको ठ्याक्कै दाहिने पर्यो भनेपछि सीताको दाहिने हुनको लागि सीता तल फर्केकै हुनु पर्यो हैन, तल फर्केको हुनु पर्यो। र एकअर्काको विपरीत फर्केछन् भनेपछि अर्की त माथि फर्केको हुनु पर्यो भनेपछि गीता कुन दिशातिर त माथि फर्केकी छन् हैन, उल्टो फर्केकी छन्, पछाडि फर्केकी छन् भनेपछि यो कोही भयो त नोर्थतिर आउने भयो है। अब नेक्स्टमा हेर्छौँ, 4 वर्ष अघि आमा आफ्नी छोरीको उमेरभन्दा यति गुणाले चाहिँ जेठी छिन् भनेको छ। 2 3/4, 4 दुना 8 9 10 11/4 गुणा थिइन्, जेठी थिइन्। यदि त्यति बेला उनीहरूको जम्मा उमेर 60 थियो। अब यसलाई एक्स मानेर गर्दा पनि हुन्छ, अप्सनबाट गर्दा पनि हुन्छ। अब एक्स मानेर गर्ने हो भनेपछि 4 वर्ष पहिले छोरी कति वर्ष कि एक्स वर्ष कि, आमा चाहिँ कति त यहाँ एक्स इन्टु 11/4 थिए। यिनीहरूको जम्मा उमेर कति थियो त 60 थियो। छोरीको अहिलेको उमेर भनेर सोधेको छ फेरि सोध्ने बेलामा चाहिँ है, 11 x plus 4 x by 4 हुने भयो हैन। 15 एक्स बराबर 60 हुने भयो। यहाँ 4 छँदैछ, यसले यसलाई काट्दा 15 15 चौको 60 भयो हैन। 4 4 दुना 1 16 एक्स भयो। यो यता 16 एक्स भन्दा पनि एक्स is equal to 16 भयो। अब 4 वर्ष पहिले हो, अहिले कति रहेछ त 20 रहेछ, प्लस 4 गर्नु पर्यो होइन त। नेक्स्टमा जान्छौँ है। त्रिभुजको सङ्ख्या कति होला भनेको छ यहाँ। त्रिभुज गन्ने हो भनेपछि 1 2 यो आफैमा एउटा छ यहाँ हैन, 3, त्यसपछि यो 4, यो 5, यो 6, त्यस्तै यो 7, यो 8, यो 9, यो 10, 10वटा पुऱ्यायौँ हामीले
हैन। त्यसपछि यो कति त 11, यही त हो कुरो। टोटल कति रहेछन् त भन्दा साथीहरू टोटल 11वटा रहेका छन् है त। नेक्स्टमा हेर्छौँ, in a box of marble there are 3 less white marbles than red ones हैन, and 5 more white marble than green. त्यहाँ चाहिँ टोटल कति छन् भनेको छ त 10वटा व्हाइट छन्, व्हाइट 10वटा छन्। अब रेड कति हुने भयो त रेडभन्दा 3वटा कम हुनु भनेपछि रेड 13वटा आउने भए। There are 3 less white marble than red and 5 more white marbles than green भनेपछि ग्रिन कति रहेछ त यस 5 बढी व्हाइट 5 बढी हो भनेपछि 5 यति भयो भनेपछि कति भयो टोटल चाहिँ 28वटा रहेछ यी तिनवटै जोडेको। एक विद्यार्थीले 24 प्रश्नको उत्तर दिँदा ती सबै प्रश्नहरूमा पूर्ण अङ्क प्राप्त गर्यो। यदि उसले परीक्षामा 40% अङ्क प्राप्त गर्यो भने प्रत्येक प्रश्नको अङ्कबार बराबर भएदेखि कुल प्रश्नको सङ्ख्या कति थियो भनेको छ। 24वटा प्रश्नहरूको उत्तर दियो र 40% अङ्क ल्यायो भनेपछि 24वटा एक एक प्रश्न मानौँ होइन, बराबर एक प्रश्नको एक अङ्क मानौँ भनेपछि यो 40% भनेको 24 हो, 1% भनेको यो 100% चाहिएको हामीलाई। 0 0 काट्यो, 6 काट्यो, गुणन गर्दा 60 रहेछन् है त। अब यहाँ चित्रमा भ्रष्ट सहरिया भ्रष्ट राजनीतिज्ञ भनेको छ। यो रुरल भने गाउँतिरको भयो, अर्बान भनेपछि यो त्रिभुजभित्र पर्नु पर्यो पहिलो कुरो त। त्यसपछि राजनीतिज्ञ भनेपछि यो वृत्तभित्र पनि पर्नु पर्यो, योभन्दा बाहिर भएन हैन। त्यसपछि भ्रष्ट भनेपछि यो लामोमा पनि पर्नु पर्यो फेरि, अप्सन सी। अर्को कुन चित्र आउँछ भनेर भनेको छ, 1 2 3, त्यसपछि आउने कुन हो भन्यो। अब यसमा के भयो, काला थोप्लाहरू यो दुईवटालाई छोडेर यसको यहाँ आयो, फेरि यो दुईवटालाई छोडेर यसमा गयो, अब यो र यसलाई छोडेर यहाँ आउने भयो। तर योमा आउँदा एउटा सेतो बाह, यहाँ आउँदा दुईटा सेतो, अब यहाँ तिनवटा सेतो हुने भए, यहाँ तिनवटा सेतो भएको यसमा मात्रै छ हैन। यो त यताको भइगयो कि कस्तो भयो, ए यो त यहाँ माथिको भयो, यो चाहिँ भयो है त, अप्सन ए। यति नै हेर्दा आइहाल्छ एन्सर। यसमा यो कसरी गइरहेछ भन्दा यो चाहिँ यो भएपछि यो कसरी होला भनेको छ। अब यो दुईवटाको साटो यो प्लस आएको छ, पहिला यसलाई खपाइदिएको छ यहाँ है। यो चाहिँ दुईवटा खपायो, खपाउँदा एउटा यहाँ गोलो, यसको गोलो भयो, अर्को यहाँ गोलो छ, अरू दुईवटा यहाँ छन्। यिनलाई चाहिँ के गर्यो त प्लसमा कन्भर्ट गरेको छ। यस्तै यसलाई खपाइदिनु भयो भने दुईवटा यहाँ गोलो हुनु पर्यो हैन, यस्तो चित्रमा यी दुईवटा, त्यसपछि एउटा माथि यहाँ हुने भयो, गोलो हुने भयो। अब त प्लसको ठाउँमा एउटा यहाँ माथि प्लस हुने भयो, एउटा यता हुने भयो, प्लस हुने भयो, यो कि गोलो हुने भयो है त। यसरी हुन्छ जुन अप्सन कुनमा रहेको छ साथीहरू, अप्सन सीमा हैन। यस्तो 47मा हेर्छौँ, which is odd out भनेको छ नमिल्ने। यो गोलोबाट क्लकवाइज यो चुच्चो छ, गोलोबाट यो क्लकवाइज छ, गोलोबाट यो क्लकवाइज छ, यो गोलोबाट चाहिँ यहाँ एन्टी क्लकवाइज छ। सो डी is difference छ। योबाट यो गोलोबाट यता चुच्चो क्लकवाइज नै छ है, अरूमा डिफ्रेन्स छ। यो वर्गसँग साझा गुण भएको कुन हो भनेको छ। अब यो चाहिँ तिनवटा, एउटा भित्र, त्यसपछि अलि बाहिर र बाहिर भएको छ, त्यस्तै एकै ठाउँमा छ तिनवटा हैन, एउटा भित्र, अनि यो त चारवटा भयो, यो अलि डिफ्रेन्ट देखिहाल्यो। त्यसपछि यसमा छ एउटा यहाँ भयो, यहाँ यहाँ भयो, यो तिनवटा भयो, अप्सन सीमा छ है त। यो जस्तो छ त्यस्तै रोटेट गरेर राखेको हेर्न सक्नुहुन्छ। यो चाहिँ छोडिएको वर्ग पत्ता लगाउने भनेको छ। यो पहिला यता थियो, यहाँ आयो, यता आयो भनेपछि यता आउने भयो। ए यो चाहिँ यसमा चाहिएको रहेछ हैन, माथि छ, यता छ, यहाँ गयो, थोरै सर्दै गएको छ, यसबाट यहाँबाट गयो हैन। यसरी हेर्दा यसको राइट एन्सर के हुन्छ अलि यहाँ बुझिएको छैन। अप्सन बी यसको राइट एन्सर छ, हेर्नु होला है त। 5% नुन रहेको 6 लिटर घोलबाट 1 लिटर पानीको बाफ भनेर उड्यो भने बाँकी कति रह्यो भनेको छ। अब 6 को 5% निकाल्न पर्यो भनेपछि 0.3 भयो लिटर रहेछ पहिला। अब यो 3 लिटर रहेछ पहिला। अब चाहिँ यो 1 लिटर उड्यो भनेपछि 5 लिटर घोल बच्यो। ल कति प्रतिशत नुन रहेछ, अब चाहिँ कति प्रतिशत नुन छ भनेर निकाल्नुपर्छ है। बाँकी घोलमा कति प्रतिशत नुन रहेछ भने अब बाँकी घोलमा भनेको छ कति प्रतिशत। अब यो 5 कोमा निकाल्नु पर्यो, 5 कोमा 0.3 इन्टु 100 हुने भयो।
यो जिरोले यसलाई गर्दा 3 भयो, 3 बाई 5 इन्टु 10 भयो, 2 भनेपछि 6। ओके साथीहरू, इक्जाममा सहभागी हुन वाट्सएप गर्नुहोला, टेलिग्राम गर्नुहोला। See you again with next video. Bye.